ल साथीभाइ हो, अब अहिले चाहिँ बाँदरको बच्चाले त आमाले छोडेर हिँडेर खेलौनासँग बताएछ। अब मान्छेको त्यस्तै हाल छ। यो विश्व ब्रह्माण्ड विश्वमा अहिलेदेखि अब बिजी, यति बिजी छन्, जोइन्ट फ्यामिली हुँदैन घरमा। अब काम बुढाबुढी हुन्छन् है, बच्चाहरूलाई छोडेर हिँड्नु पऱ्यो, बुढा एउटा बुढी एउटा, सिप काम गर्नुपर्छ। अनि कहिले भ्याइ नभ्याइ अर्काको कसैलाई लगिदियो, कसैलाई हेऱ्यो, अनि यस्तै खेलाउन दियो है। खेलौनामा खेलाउनु पर्छ बच्चाहरूलाई। अनि त्यो गर्दा गर्दै पछि आफ्नो फ्यामिलीसँगै नबोल्ने हुन्छन्, अनि भिन्दै कोठामा गएर आइप्याड हेरेर बस्ने हुन्छन्। अनि घरको खाना नखाने बाहिरको खाने हुन्छन्। अनि काहीँ कार्यक्रममा जाने हिँड न भन्यो भने जानु मान्दैनन्, अरूले कुरा गरेको मन पराउँदैनन्, तिमीहरू नै जाऊ न भन्छन्। पछि चाहिँ छोराछोरी ल्याएर दुःख पाइयो भन्छन्। बच्चामा चाहिँ काम काम काम, घर गाडी बङ्गला भन्यो, देश विदेश भन्यो, बुढाले छोडेर हिँड्यो, बुढीले छोडेर हिँड्यो, अनि पर पुरुष पर स्त्री, अनि बुढीले छोड्यो, बुढाले त कति बिजोग हुन्छ त्यो बच्चाको भन्नु त। त्यहाँबाट सौतेनी आमाको कुटाइ खानु पऱ्यो। बाँदरले त बरु चिडियाखानामा बसेर उ गरेछ, त्यो सौतेनी आमाले कुटेर घाउ बनाएको त्यो बच्चाहरूलाई कति बिस्याहार छ। त्यस्तो बच्चाहरू फुटपाथमा हिँड्नु पऱ्यो, बाटोमा हिँड्नु पऱ्यो। त्यही भएर कसैले नकुट्नु, माया गर्नु। त्यो बच्चाहरूले कहिलेकाहीँ चकचक गर्यो भने तिमीहरू यस्तो नगर भनेर एउटा बिस्कुट खानु दिनु, अलिकति के पैसा दिने बानी चाहिँ नगर्नु, बरु लगेर पढाइदिनु। त्यस्तो अनाथ बच्चाहरूलाई नगर्नु, त्यस्तो हुन्छ। अहिले बालबच्चा सबै त्यही हाल भइसक्यो। घरमा एउटा खेलाउना दियो, अहिले त झन् टिकटक र फेसबुक जमानाले बच्चालाई एउटा खेलाउना खेल भन, आफू फेसबुक र टिकटकमा मस्त। अनि हराइसक्यो मान्छेको दिमाग। अब बिस्तारै बिस्तारै दिमागमा सोच्नै नसक्ने भन्छ। खाली दिमाग, खाली दिमागमा शैतानको बास भने जस्तो हुने भइसक्यो अब। त्यही भएर अब जोइन्ट फ्यामिली बस्नुपर्छ, टाइम दिनु बच्चालाई। बिहा गरेको मान्छेहरू पनि बाहिर फेर नजानु। सौतेनी आमाको पिर भनेको पर्नेलाई थाहा छ, नपर्नेलाई थाहा छ, कति टर्चर गर्छ। आफ्नो आमाले छोडेपछि अर्काको आमा, ठुलो बाउ ठुलो आमा भयो, काका काकी भयो, कति छुट्याउँछ। न सुत्ने ठाउँ हुन्छ, न खाने ठाउँ हुन्छ, आफ्नोलाई कोची कोची खुवाउने हुन्छ। अनि त्यही काका काकी ठुलो बाउको छोराछोरीलाई छुट्याउँछन्। एउटा अन्डा पकायो भने आफ्नोलाई चाहिँ पक्लक्क खुवाउँछन्, अनि अर्कोलाई छुट्याउँछन्। अनि नराम्रो नराम्रो हार्ड कामहरू गर्नु लाउँछन्, अझ बलात्कार गर्नु खोज्छन्। आफ्नै ठुलो बाउ ठुलो आमा पनि सौतेनी आमाले छोडेर हिँडेपछि अरू परपुरुष परस्त्रीले आँखा लाउँछन्, बालबच्चा पनि भन्दैनन्। यो गाउँघरमा घटेको घटना भनेको। त्यही भएर आज बाँदरको बच्चाले त्यो एउटा खेलौनासँग आमाले छोडेर भने त्यो त एउटा मनुष्यलाई देखाएको मनुष्य। अब चाहिँ पशु पक्षी प्राणीहरूले ज्ञान दिन्छ मान्छेलाई। पहिला मान्छेले दिन्थ्यो के अरे सत्ययुगमा, अब चाहिँ यो कलियुगमा चाहिँ पशु पक्षीले दिन्छ। अस्ति एउटा आलोक डगले दिएन त, एउटा हेला गरेर उसमा हिँडेको डगलाई भिक्षुकलाई पछ्यायो, उसको प्रेम माया पायो भनेर उसले अहिले यो अमेरिकाको युएस ट्याक्सासदेखि डिसीसम्म 3 महिना हिँडेर अहिले उसले शान्तिको प्रतीक दूत बन्यो आलोक हो। अब चाहिँ मान्छेलाई बुद्धि चाहिँ पशु प्राणीहरूले दिन्छ। चराचुरुङ्गीहरूले टाइममा खाने, साइनमा चढ्ने, रात के हो, दिन के हो, टाइम के हो, आफूलाई कति चाहिन्छ। पशु पक्षी प्राणीलाई अहिले खायो भने भरेलाई लोभ छैन, तर मान्छेलाई त नमरुन्जेलसम्म कति लोभ हो लोभ हो। शाखा सन्तान परिवारलाई गर्नु पऱ्यो, भ्रष्टाचार गर्नु पऱ्यो। भ्रष्टाचार किन गर्नु पऱ्यो? शाखा सन्तानलाई पुर्याउनु। तर अब एउटा कुरा पनि छ, अब बिरामी हुँदा इन्सुरेन्स छैन, के छैन, सरकारले गर्दैन, अनि पैसा थुपार्नु पऱ्यो। काहीँ काहीँ चाहिँ विदेश हुँदी चाहिँ पहिल्यै सरकारले हस्पिटल गर्छन् र त्यति लोभ गर्दैन रहेछन्। भिखारी भएर हिँडे पनि ऊ भिखारी भनेको चाहिँ यहाँको राजा, बाहिर फोरेन कन्ट्री चाहिँ लगेर राख्नेमा खाना पनि दिने, खुवाउने पनि सबै हुँदो रहेछ। भिखारी चाहिँ राजा, राजा चाहिँ भिखारी हुँदो रहेछ है। ल यहाँ देखेको मैले। ल अहिले मान्छे सबै बिजीले गर्दा त्यो मङ्की मात्रै होइन, मान्छेको बच्चा त्योभन्दा बेहाल छन्। ल है ल,